नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम हेल्थ टक शो लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ कमलले। हामी तपाईँसँग साताको एक बार आउने गर्दछौँ र हेल्थसँग रिलेटेड भएका थुप्रै कुराकानीहरू तपाईँका माझमा राख्ने गर्दछौँ। हुन त अहिलेको कुराकानी गर्नुपर्दा, अहिलेको जेनेरेसनको कुराकानी गर्नुपर्दाखेरि कुनै पनि खानेकुराले पनि बिरामी हुने अथवा राम्रो रहन सहन नहुँदा पनि बिरामी हुने भने आफ्नो हेल्थको केयर नगर्दाखेरि अथवा व्यस्त रहँदाखेरि अथवा भनौँ आफ्नो भागदौडले गर्दाखेरि आफ्नो स्वास्थ्यमा चाहिँ नि केयर गर्न नपाएको हिसाबले पनि धेरै व्यक्तिहरू सानै उमेरदेखि बिरामी रोगीले ग्रसित भएको हामीले देख्छौँ। कहिलेकाहीँ हामी रेगुलर बसिरहँदा, कहिलेकाहीँ हामीले अग्ला खालका सेन्डलहरू लगाउँदाखेरि पनि हामीलाई थुप्रै समस्याहरू आएको हुन्छ। जुन समस्या हाम्रो रोग नभइकन त्यो पछाडि आएर हामीले आफैले ल्याएको समस्या पनि हुनसक्छ। यस्तै विषयमा हामी रहेर आज कुराकानी गर्नेछौँ। हामीसँग गेस्ट आइसक्नु भएको छ जो चाहिँ नि आर्थ्रोस्कोपी जावेद हुसेन हुनुहुन्छ। उहाँले ट्रेनिङ पनि गर्नुभएको छ र कहाँ कहाँ गएर ट्रेनिङ गर्नुभयो र यही सम्बन्धीमा चाहिँ जुन हाड जोर्नी अनि नसासँग सम्बन्धित रहेर उहाँले थुप्रै काम पनि गरिसक्नु भएको छ भने अहिले चाहिँ उहाँ हामीसँग पोखरामा हुनुहुन्छ। उहाँ हामीसँग स्टुडियोमा पनि आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर,
तपाईँ आर्थ्रोस्कोपीको एउटा विज्ञ पनि हुनुहुन्छ भनौँ होइन, टेक्निसियन हुनुहुन्छ।
हजुर, म टेक्निसियन भन्दा हुन्छ। हजुर हजुर हजुर।
कति भयो तपाईँले यसको चाहिँ ट्रेनिङ लिएर काम गर्न थाल्नु भएको?
म काम गर्न थालेको त लगभग 5 वर्ष भयो। अब यसको ट्रेनिङ चाहिँ मैले चाहिँ नि पर्सनल्ली हामीलाई चाहिँ नि अफिसले नै ट्रेनिङ दिन्छ। हाम्रो ट्रेनिङ त अब इन्डियामा हुन्छ, दुबईमा हुन्छ, बाहिर बाहिर पनि हुन्छ, प्लस नेपालमै पनि अहिले बिएनबी हस्पिटलमा पनि ट्रेनिङ लिन सकिन्छ है। र यही नै हो, म ट्रेनिङ लिएर 5 वर्ष जस्तो यो काममा चाहिँ नि लागिसक्यो।
काममा लागिसक्नुभयो। यो ट्रेनिङ चाहिँ कति टाइमको हुन्छ?
हजुर। ट्रेनिङ अब यस्तो छ म्याम है, जस्तै अब हाम्रो अर्थोपेडिक सर्जन डक्टरहरूले चाहिँ नि फेलोसिप भनेर 1 वर्षको फेलोसिप जानुपर्ने हुन्छ, स्पेसल्ली यो आर्थ्रोस्कोपी सर्जरीको लागि है। अनि हाम्रो लागि पनि अब जस्तै अब 1 वर्ष नै, लगभग 1 वर्ष नै, जस्तै हामी चाहिँ अब जति सिक्दैनौँ, जति चाँडो सिक्छौँ होइन, त्यही हिसाबले नै हुन्छ। सिकिसकेपछि अरू सर्जरीमा अनि इन्भल्भ हुनु।
यो चाहिँ सबै हस्पिटलले आवश्यकता अनुसारलाई तपाईँलाई डिमान्ड गर्छन्, आवश्यकता अनुसार होइन?
हजुर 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 म्याम, हजुर
जस्तो त्यो हस्पिटलमा मानौ प्यारालाइसिसको बिरामी छ अथवा हाड जोर्नी नसासँग सम्बन्धित कुनै पनि बिरामी छ भने त्यो डिमान्ड अनुसार चाहिँ तपाईँलाई त्यहाँबाट बोलाइने भयो होइन?
हजुर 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 हजुर।
हजुर, पोखरामा चाहिँ तपाईँ कुन कुन हस्पिटलमा काम गरिसक्नु भएको छ?
अब पोखरामा हेर्दाखेरि म 2 वर्षको अवधिमा म्याम होइन, अहिले थुप्रै हस्पिटलमा आर्थ्रोस्कोपी सर्जरी
भनेपछि तपाईँ पोखरा आउनुभएको 2 वर्ष भयो।
2 वर्ष भयो हजुर।
योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
पोखराभन्दा पहिला म चितवन थिएँ हजुर, नारायणघाटमा।
चितवन हुनु। चितवनमा तपाईँ 3 वर्ष काम गर्नुभयो होइन?
हजुर, 3 वर्ष 3 वर्ष काम।
चितवनमा 3 वर्ष काम गर्दा कुन कुन हस्पिटलमा काम गर्नुभयो?
हजुर
अनि फेरि पोखरामा अहिले 2 वर्ष पनि भइसक्यो होइन?
हजुर हजुर।
कुन कुन हस्पिटलमा काम गर्नुभयो सरस्वती खुलाइदिनुहोस् न।
ओके, हुन्छ हुन्छ। म चितवनमा हुँदाखेरि चाहिँ यस्तो छ म्याम है, जस्तै अब हायर सेन्टरहरूमा त अर्थोपेडिक डक्टर, यो हाडजोर्नी सम्बन्धीको डक्टर जहाँ हुन्छ म्याम होइन, त्यहाँनिर चाहिँ यो आर्थ्रोस्कोपी सर्जरी हाडजोर्नीको डक्टरले यो आर्थ्रोस्कोपी सर्जरी गर्ने हो है।
आहा आहा
र आर्थ्रोस्कोपी सर्जरीको लागि चाहिँ नि धेरै किसिमको इक्विपमेन्टहरू चाहिन्छ म्याम है।
आहा आहा
जस्तै अब ठुलो ठुलो मेसिनहरू होइन, करोडौँ करोडौँ पर्ने मेसिनहरू चाहिन्छ है। यो सबै हस्पिटलहरूमा, सानोतिनो हस्पिटल हजुर नहुने हस्पिटलमा त्यो सर्जरी हुँदैन म्याम है।
आहा नहुन सक्छ, हुँदैन। आहा
र यो ठुल्ठुलो इक्विपमेन्टहरू जस्तै अब टावर हुन्छ क्या म्याम होइन, ठुलो ठुलो टावरहरू अब मोनिटरसहित भएको त्यहाँ अब धेरै भनौँ न इक्विपमेन्टहरू भनौँ न ठुलो ठुलो मेसिनहरू इक्विपमेन्टहरू भएको हस्पिटलमा काम हुन्छ। अब तपाईँको चितवनमा हेर्ने हो भने जस्तै अब सिएमसीमा होइन, पुरानो मेडिकलमा, नारायण सामुदायिकमा होइन, सेन्ट्रल हस्पिटलमा, अनि गएर यता एलाइभ हस्पिटलमा होइन, माथि अहिले सुमित हस्पिटलमा, लगभग म्याम सबै हस्पिटलमा यो सर्जरी।
सबैमा काम गर्नुभयो।
हजुर
मलाई बुझ्न मन लागेको, जान्न मन लागेको कुरा चाहिँ जस्तो यहाँले यसको ट्रेनिङ लिन मन लाग्यो भने अहिले नेपालमा बिएनबीको कुरा झिक्नुभयो होइन?
हजुर म्याम, हजुर हजुर
बिएनबी भन्दा अलावा अरू, अब बिएनबी त काठमाडौँमा भयो होइन, अलावा अरू छन् कि छैनन्?
हजुर हजुर म्याम। अरू म्याम यहाँ अहिले नेपालमा छैन।
नेपालमा चाहिँ एउटा बिएनबी नै छ, नत्र यसको लागि ट्रेनिङ लिनलाई चाहिँ इन्डिया नै जानु पर्यो।
हजुर हजुर। हुन्छ हजुर, इन्डिया, हजुर इन्डिया भनौँ न धेरै ठाउँमा हुन्छ।
अह सजिलो चाहिँ अब तपाईँको चाहिँ इन्डिया होइन?
सजिलो इन्डिया इन्डिया इन्डिया।
अब पढेर यसैमा एउटा भनौँ टेक्निकल पार्टबाट जान्छु भन्यो भने होइन, यसमा तपाईँको चाहिँ जस्तो यहाँको 5 वर्षको अनुभव पनि छ होइन?
हजुर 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 हजुर
कतिपय टिनेजरहरू चाहिँ अलिकति 11 12 पढिसकेपछि बाहिर जाने बढी मात्रामा अहिले देखिन्छ नि त होइन?
हजुर हजुर हो हो, एक्ज्याक्टली।
त्यस्तो स्टुडेन्टहरू चाहिँ साइन्सका स्टुडेन्टहरूले यो सब्जेक्ट रोज्न सके कि सकेनन्, यसमा आए पछाडि चाहिँ यसको स्कोप कस्तो छ होइन?
हजुर हजुर म्याम।
भनौँ न एउटा स्टुडेन्टले यसलाई चुज गर्यो भने उसले आफ्नो लाइफ सेटल गर्न सक्छ कि सक्दैन, यहाँको 5 वर्षको अनुभवले के भन्छ?
ठिक छ म्याम है, तपाईँले राम्रो क्वेसन गर्नुभयो म्याम है। अहिले चाहिँ नि अब सरसरी हेर्दाखेरि नेपालमा सबै युवाहरू, युवा अब भनौँ न केटाकेटीहरू +2 गरिसकेपछि सिधै विदेश, अरू अप्सनै छैन भनिन्छ म्याम है।
अह, पक्कै पनि। अह अह
र मैले चाहिँ देखेको छ म्याम है, किन नहुने, आफ्नै देशमा पनि छ म्याम होइन।
अह
किन भन्दा
नेपालमा धेरै स्कोप छ होइन?
हजुर छ म्याम।
अह
यसको मात्र नभइकन मैले त हेर्दाखेरि सबैको स्कोप छ होइन। अब मान्छेहरू नेपाल बस्नै खोज्दैनन् क्या, सबैको सबै विदेश गएको देखिएको छ होइन।
उहुँ,
विदेश गएको देखिया, अब विदेशमा कस्तो के छ थाहा छैन म्याम होइन। फर्केर आउँदाखेरि अलिअलि पैसा कमाएर आएको देखिएको छ होइन, अलिअलि गाडी चढेको देखेको छ, बाइक चढेको देखेको छ, सुन लगाएको देखिएको छ होइन।
उहुँ, त्यति नै हो। अह अह तर विदेश गइसकेको स्ट्रगल के छ होइन त्यहाँनिर, अब त्यो चाहिँ मान्छेले अनुभव गरे हुँदैन।
त्यतिखेर म विदेश नै जान्छु होइन। नेपाली त्यो मान्छेलाई थाहा छैन, अनुभव गरेको छैन है।
अह
कति मान्छेहरू त दुःख पाएर पनि फर्किन्छन् होइन, कति मान्छेहरूले त दुःख लुकाउँछन् म्याम है, दुःख लुकाएर नै ठिक छ भन्ने हिसाबले होइन, देखाएको त छैन नि त कसैले होइन।
अह उहुँ, उहुँ। अनि त्यस्ता धेरै केसहरू पनि छन् जुन चाहिँ नि अब हामीले भनौँ न अस्ति मात्रै धेरै नराम्रा केसहरू पनि सुनिसक्यौँ, जापानका केसदेखि, इजरायलको केसदेखि, कोरियाको केसदेखि त्यस्तो पनि छ होइन।
हो हजुर म्याम।
तर यहाँको भनाइअनुसारले चाहिँ स्कोप सबैमा छ, तर मेहनत चाहिँ गर्नु पर्यो होइन।
हजुर मेहनत गर्नु पऱ्यो हजुर
त्यो सम्बन्धी नलेज बढाउनको लागि स्टडीलाई पनि प्रायोरिटीमा चाहिँ राख्नु पर्यो होइन।
म्याम। हो म्याम, हो त्यही हो। अनि प्लस यो आर्थ्रोस्कोपीमा पनि स्कोप मैले देखेको छु म्याम होइन।
अह पक्कै पनि। अँ अँ
तपाईँको आर्थ्रोस्कोपी गर्नको लागि चाहिँ नि तपाईँको एक त मेडिकल पर्सन हुनु पऱ्यो होइन।
अह अह
मेडिकल पर्सन भइसकेपछि पनि तपाईँको हस्पिटलको एक्सपिरियन्स हुनु पऱ्यो है।
पर्यो। अह
तपाईँको हस्पिटलको पनि अपरेसनको चाहिँ नि नलेजहरू, अपरेसन थिएटरको सामानहरू, अपरेसनमा भनौँ न एउटा प्रोसिड्युर छ नि त होइन, भित्र छिरिसकेपछि सामानहरूको सबै अनुभव हुनु पऱ्यो।
नलेज हुनु पर्यो। अह अह उहुँ,
र अपरेसन सम्बन्धी, स्पेसल्ली अपरेसन सम्बन्धी यो हाड जोड्नेको अपरेसन सम्बन्धी चाहिँ नि नलेज हुनु पऱ्यो म्याम है।
उहुँ, उहुँ।
यो आर्थ्रोस्कोपीमा पनि त्यही हो। त्यसपछि अनि आर्थ्रोस्कोपी टेक्निसियन भनौँ न चलाउन सकिन्छ, मैले देखेको छु म्याम है।
भएर मजाले जिन्दगी चलाउन सकिन्छ होइन। अह अह
यसमा पनि राम्रो स्कोप छ गर्ने हो भने म्याम होइन।
उहुँ,
मैले हेरेअनुसार प्लस अनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि मान्छेको भनौँ न यो मेडिकल सम्बन्धी चाहिँ तपाईँको अरूलाई सेवा दिन पाउँदाखेरि होइन, अब एउटा भनौँ न अब म चाहिँ अब स्पेसल्ली अब घुँडाको आर्थ्रोस्कोपी चाहिँ मेन गरी घुँडाको समस्यामा हुन्छ, घुँडामा चाहिँ नि समस्या हुन्छ है।
उहुँ, उहुँ। आहा आहा अँ अँ
घुँडाको समस्यालाई चाहिँ आर्थ्रोस्कोपी पद्धतिबाट चाहिँ नि हामीले सल्भ गर्न सक्छौँ है।
अँ
आर्थ्रोस्कोपी सर्जरीबाट चाहिँ सल्भ गर्न सक्छौँ। घुँडाको हिसाबमा हेर्ने हो भने अब घुँडा अब तपाईँको भनौँ न हिँड्नै नसकेको मान्छेहरू, नसा चुडेको मान्छेहरू होइन, अब गेम खेलिरहेको एउटा game player specially sport injury हुन्छ कि म्याम होइन, गेम खेल्दाखेरि चुड्ने सम्भावना धेरै हुन्छ है खेल है।
अँ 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 उहुँ, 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 पक्कै पनि, पक्कै पनि। अँ।
त्यसमा चाहिँ नि अब गेम खेल्न गइरहेको थियो, तपाईँको चाहिँ नि अलिकति चोट लगाएर भित्र नसामा चोट लगाएर गेमै छोडिदिने होइन, भनौँ न गेम छोडेर बसेको मान्छेलाई हामीले यो सुविधाबाट चाहिँ नि उहाँलाई चाहिँ ठिक गर्न पाउँदाखेरि उहाँ कति खुसी हुन्छ म्याम है।
उहुँ, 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 उहुँ।
र उहाँ खुसी भएको देख्दाखेरि हामीलाई यसै खुसी हुन्छ म्याम यस्तो।
यहाँले जसरी कुरा गर्नुभयो, एउटा गेम खेलिरहेको व्यक्तिलाई त्यो समस्या हुनसक्छ, सबैलाई त होइन, कोही कोहीलाई हुनसक्छ, त्यसको ब्यालेन्स नमिलेर हुनसक्छ होइन।
हजुर हजुर एक्ज्याक्टली हो म्याम।
त्यसै गरी कहिलेकाहीँ कस्तो हुन्छ नि, जिम गर्न गएको व्यक्तिलाई पनि त्यो समस्या देखेका छौँ हामीले।
हुन्छ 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 हजुर हजुर म्याम।
जिम गर्न जानुभयो, वेट बढी मात्रामा उहाँले उठाउनु अथवा भनौँ न साथीभाइको लै लैमा लागेर अथवा अलि बढी मात्रामै चाहिँ आफू चाहिँ त्यो जिममा चाहिँ एट्र्याक्सन अब के हो भनौँ होइन, त्यो बडी बनाउने भन्छ नि होइन, त्यसको लागि पनि रहर एउटा त्यो भयो भने उहाँहरूलाई चाहिँ यो समस्या चाहिँ आउँछ होइन।
हजुर खोज्दाखेरि हजुर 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 आउँछ आउँछ म्याम।
र अहिले तपाईँको यो जुन 5 वर्षको पिरियड छ, यो पिरियडमा चाहिँ कस्तो उमेरको व्यक्तिहरू बढी मात्रामा हुनुहुन्छ, महिला या पुरुष कस्तो हुनुहुन्छ, त्यो पनि खुलाइदिनुहोस् न।
हजुर म्याम। बढी हजुर हजुर ओके म्याम हुन्छ। महिला र पुरुषको हेर्ने हो भने त बढी जस्तो अब भनौँ न छोरा मान्छे नै बढी हुन्छ। किन भन्दाखेरि बढी अब गेम खेल्ने, बढी यताउति जाने होइन, केटा मान्छे नै बढी देखिन्छ नि त अलिकति।
ड्रिङ्क्स गरेर फेरि जता पाए त्यतै लडिदिने होइन।
हजुर म्याम, बढी जस्तो अलिकति भनौँ न यो त बढी जे पनि चिज बढी अब जस्तै अब दौडिँदाखेरि नि होइन, अब खेल्दाखेरि पनि होइन, अब केही काम गर्दाखेरि नि बढी जस्तो वजन उठाउने कामहरू त बढी जस्तो त बढी त केटा मान्छे छोरा मान्छेले नै गर्छ नि त होइन।
आहा अँ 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 अँ
यो हेर्दाखेरि चाहिँ बढी यो नसा चुहुने समस्या चाहिँ छोरा मान्छेमा नै हुन्छ है, छोरा मान्छेमा नै हुन्छ।
अँ
र बढी एजको हिसाबमा हेर्ने हो भने म्याम अहिले मैले देखेको चाहिँ अहिले जुन पहिला हाम्रो अलिक पहिलाको जेनेरेसनको मान्छेहरू थिए, उहाँहरू अलिकति तागतिले थिए होइन, सबै जेनेटिक नै हो एक्ज्याक्ट।
ताकतिलो खानपान पनि तपाईँको चाहिँ अर्ग्यानिक होइन, ग्रिन खानेकुराहरू भनौँ न, मात्रा भेजिटेबलहरू प्रशस्त मात्रामा खानुहुन्थ्यो।
हजुर हजुर हजुर।
अहिले त तपाईँको भेजिटेबल कम हुन्छ होइन, तपाईँको चाहिँ अरू अरू चिज बढी हुन्छ।
पहिलाको मान्छे भेजिटेबल कम हुन्छ। अब भनौँ न पहिलाको मान्छे हामी मै पनि तपाईँको बच्चैमा खोला नालामा होइन खेली खेली पहाडमा खेली खेली हुर्केको मान्छे होइन।
अँ, उम्, उम्, उफ्री उफ्री होइन? अँ, अँ, अँ,
पहिल्यैबाट मेरो फिजिकल्ली भनौँ न अलिकति मेरो बलियो छ के, मेरो शरीर बलियो छ, मेरो जेनेटिक बलियो छ, मेरो इम्युनिटी बलियो छ र मेरो हाड जोड्ने नसा पनि बलियो छ।
अँ, अँ,
अहिलेको जेनेरेसनको अहिलेको पिँढीको उस हेर्ने हो भने चाहिँ अलिक निकै नै कमजोर देखिएको छ म्याम होइन।
उहुँ। पक्कै पनि अँ, पक्कै पनि अँ, अँ, भाँचिने अँ, त्यो छ अँ।
सानो लड्ने बित्तिकै तपाईँको नसाहरू चुन्ने, हड्डीहरू प्याटपुट भाँचिने होइन बढी जस्तो चाहिँ होइन। अहिले चाहिँ नि अब देखेको भनेको मोस्टली देखेको भनेको फुटबल खेल्ने केटाहरू हुन्छ नि म्याम, उहाँहरूमा चाहिँ यो समस्याहरू बढी देखिन्छ।
उहुँ, उहुँ। फुटबल खेल्नेमा अँ,
हजुर हजुर, त्यही नै हो। अनि नत्र त अब लड्न जो पनि सक्छ म्याम होइन, हिँड्दा हिँड्दा सिँढीबाट लड्न सक्छ, बाथरुममा लड्न सक्छ।
अँ, अँ। त्यो त अब आकस्मिक हुने कुरा भयो होइन?
अँ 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 हजुर, मोस्टली चाहिँ अब अँ अँ हो।
सायद लेखा नै भन्नु पऱ्यो त्यसलाई चाहिँ। अब हिँड्दा हिँड्दै कहिलेकाहीँ पित्लिक्क लड्या जस्तो लाग्छ अनि तपाईँको खुट्टाको लिगामेन्ट्स गइसकेको हुन्छ होइन?
अँ हजुर हजुर म्याम, अँ।
अस्ति अलि अस्ति आन्दोलनमा पनि त्यस्तै भयो। म अलिकति भागदौड गर्ने क्रममा लडेँ, लडिसके पछाडि हातको चाहिँ भनौँ न होइन, यो भागमा चाहिँ तपाईँको चाहिँ लिगामेन्ट्स गएको छ भनेर भन्नुभयो।
ओके म्याम, हजुर, ए हजुर म्याम,
रेस्ट गरेँ, एक्सर्साइज भन्दा पनि अब त्यसलाई चाहिँ त्यो आयुर्वेदिक ओइलहरू लगाएर अलिकति त्यसलाई चाहिँ चलाइन धेरै, थेरापी गरेर घरमै म पनि आफै पनि फेरि कुनै बेलाको चाहिँ थेरापिस्ट पनि हो।
ओके म्याम, थेरापीहरू गर्नुभयो। अँ अँ
त्यो कारणले गर्दाखेरि पनि त्यो चाहिँ मलाई सजिलो भयो आफैलाई ट्रिटमेन्ट गर्नको लागि होइन।
ओके म्याम, हो हो, अँ हो हो,
अनि यो तपाईँको चाहिँ जस्तो अब मैले अस्ति मात्रै भन्दा पनि अहिले सामाजिक सञ्जालमा अलि भाइरलै हुनुहुन्छ उहाँ। के हिसाबले हुनुहुन्छ भन्दा उहाँको फ्यामिली नै जस्तो उहाँको मम्मी ड्याडी चाहिँ ठिक हुनुहुन्छ होइन, उहाँ आफू दिदी हुनुभयो, दिदी उहाँ पछाडिको चाहिँ नि बहिनी, बहिनी पछाडिको भाइ हुनुहुन्छ, तिनजना हुनुहुन्छ।
हजुर, ओके,
तिनैजना चाहिँ ललाक लुलुक खालको के सुरु सुरुमा चाहिँ उहाँहरू चाहिँ नर्मल, पछि चाहिँ बिस्तारै बिस्तारै घाँटीतिर नचल्ने, हाततिर नचल्ने, खुट्टा नचल्ने गर्दै जाने, एक हर नचल्ने, अनि नचल्ने भन्दा पनि ललाक लुक लुक हुने, सुकेर जाने के, त्यो प्यारालाइसिस होइन, त्यो खालको पनि यही भित्र पर्यो, नसा सम्बन्धी नै पर्यो
हजुर म्याम, हजुर म्याम, हजुर हजुर म्याम, हजुर, ओके म्याम, अँ ओके म्याम, हजुर म्याम। होइन, नसा सम्बन्धी त्यो चाहिँ ब्रेनतिर जान्छ म्याम है।
ब्रेनतिर। अँ,
ब्रेन भनौँ न नसा मेन तपाईँको ब्रेन सम्बन्धी जान्छ म्याम।
उहुँ,
मेरो चाहिँ तपाईँको लिगामेन्ट हाड जोड्ने भनौँ न, मांसपेशीहरू जोड्ने, हड्डीहरू जोड्ने भनौँ न एउटा अब तपाईँको नर्मल्ली
अँ, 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 उहुँ, उहुँ। टुटेको फुटेको चिजलाई चाहिँ तपाईँको चाहिँ जोड्ने कुरातिर पर्यो।
हजुर जे चिज पनि जोइन्टहरू जोड्ने म्याम, जस्तै
त्यो चाहिँ तपाईँको चाहिँ जुन मैले अहिले गरेको कुरा चाहिँ नसा सुक्दै जाने, ब्रेनले नै काम गर्न छोडे पछाडि।
हजुर दिमागमा जान्छ, हजुर दिमागमा, हजुर म्याम दिमागमा जान्छ त्यो तपाईँले भन्नुभएको चाहिँ ट्रमातिर भनौँ न यो टुट्यो फुटेको हाड जोड्नेहरू त्यसमा परेन म्याम, त्यो चाहिँ दिमागी सम्बन्धी जान्छ तपाईँले भन्नुभएको समस्या चाहिँ म्याम।
हजुर, अँ, ओके, अँ, उहुँ, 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 उहुँ। अँ, अँ, अँ।
हजुर
तपाईँको चाहिँ जस्तो अब प्राय गरी जस्तो यहाँले फुटबलकै कुरा गर्नुभयो होइन, फुटबलकै कुरा गर्नुभयो, जसको चाहिँ त्यो समस्या भएर तपाईँ थिम आइपुग्नु भयो अथवा हस्पिटलमा जानुभयो र तपाईँले त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्दै हुनुहुन्छ भने त्यो निको हुन कति जति समय लाग्छ होइन?
हजुर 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 स्पोर्ट हजुर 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 म्याम, हजुर
त्यसले फेरि पछाडि त्यो तपाईँले गरेको ट्रिटमेन्ट पछाडि फेरि बल्झिने समस्याहरू कतिको देखिन्छ, त्यो पनि खुलाइदिनुहोस् न।
ओके म्याम, ओके म्याम, हुन्छ म्याम। यस्तो छ है, जस्तै अब कोही पनि अब खेलाडीकै कुरा गरौँ है, खेलाडीकै कुरा निस्किरहेको छ होइन।
उहुँ,
खेलाडी चाहिँ नि तपाईँको खेल खेल्दै गर्दाखेरि चाहिँ नि लड्यो होइन, एक्कासी लड्यो, लडेर चाहिँ नि उहाँको चाहिँ नि बाहिर चोट केही देखिएको छैन होइन, भित्र चाहिँ नि चोट तपाईँको नसा चुड्यो मानिलियो होइन।
उहुँ, उहुँ, उहुँ। छुट्यो, अँ, अँ, अँ,
एउटा तपाईँको मोस्टली धेरै चुड्ने नसा भनेको एसिएल भन्ने नसा हुन्छ होइन, एन्टेरियर क्रुसिएट लिगामेन्ट भन्छ होइन, अगाडिको नसा चाहिँ नि तपाईँको चुड्यो, उहाँलाई थाहा हुँदैन सुरुमा है, उहाँ नर्मली हिँड्न पनि सक्नुहुन्छ क्या, नसा चुडिसकेपछि दुखाइ त हुन्छ होइन, उहाँ नर्मली हिँड्न पनि सक्नुहुन्छ, उहाँले बाहिर देख्दाखेरि केही पनि छैन होइन, तर भित्र इन्टरनली चोट लाग्यो, उहाँ हस्पिटल जानुहुन्छ।
उहुँ, उहुँ। अँ, अँ। उहुँ, उहुँ,
हस्पिटलमा पनि कस्तो हुन्छ भन्दाखेरि मेरो काम चाहिँ म्याम होइन, जस्तै अब त्यो बिरामी हस्पिटल गयो, पहिला सुरु उहाँ बिरामीले चाहिँ नि अर्थोपेडिक डक्टरलाई भेट्नुहुन्छ, हाड जोड्ने सम्बन्धीको विशेषज्ञ डक्टरलाई भेट्नुहुन्छ।
उहुँ, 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 उहुँ,
उहाँलाई भेटिसकेपछि चाहिँ नि डक्टरले हेर्नु इन्भेस्टिगेसन गर्नुहुन्छ म्याम होइन।
उहुँ, उहुँ,
इन्भेस्टिगेसन गर्दाखेरि हिस्ट्री सोध्नुहुन्छ, के भएको, लडेको यताउति भन्नुहुन्छ होइन। डक्टरले चाहिँ पहिला क्लिनिकल्ली हेर्नुहुन्छ सुरुमा, बाहिरबाट होइन खुट्टालाई चलाएर क्लिनिकल्ली हेर्नुहुन्छ।
उहुँ,
क्लिनिकल्ली त अब जस्तै अब अहिले भर्खरै लडेको छ, अहिले भर्खरै खुट्टालाई चलाउनु त दिँदैन, दुख्छ होइन म्याम।
उहुँ, उहुँ,
यस्तो गर्दा हुँदाखेरि चाहिँ नि अब डक्टरले इन्भेस्टिगेसन भनौँ न एक्सरे गर्छ होइन।
उहुँ।
एक्सरे गरिसकेपछि नि नसाहरू चाहिँ एक्सरेमा देखिँदैन म्याम है, यो लिगामेन्टहरू नसामा देखिँदैन, हड्डीहरू फुटेको छ होइन यताउति छ भने एक्सरेमा देखिने भयो, हजुर देखिने भयो।
अँ, अँ। देखिँदैन, अँ। टुक्रिएकोहरू चाहिँ देखिन्छ, चर्केको पनि देखिन्छ। अँ,
तपाईँको यो लिगामेन्ट च्यातिएको एक्सरेमा देखिँदैन है। र डक्टरहरू पनि कहिलेकाहीँ सुरुमा के हुन्छ भने सुरुमै अब यो हाम्रो नसा च्यातिएको हेर्दाखेरि चाहिँ एक त क्लिनिकली हेर्नु पर्यो, क्लिनिकली हेर्दाखेरि अब अहिले लडेको छ, अहिले खुट्टा जाँच गर्न दिँदैन बिरामीले होइन, अब खुट्टा अलिकति सन्चो भइसकेपछि हेर्नुपर्ने भयो होइन, दुखाइ कम भइसकेपछि हेर्नुपर्ने हो, क्लिनिकली सुरुमा गर्न दिएन।
बल्ल अह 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 अह
र सुरुमै तपाईँको हाम्रो एमआरआई भन्ने जाँच गराउनु पर्ने हुन्छ है, एमआरआई भन्ने जाँच गराउनु पर्ने हुन्छ।
उम्, उम्, उम्,
एमआरआई भन्ने जाँचको चाहिँ नि अब कस्ट धेरै आउँछ नि त म्याम होइन। अब डक्टरहरूबाट जाँदाखेरि सुरुमै एमआरआई गराउने कुरो त आएन, धेरै ठुलो सुरुमा आउने बित्तिकै ल एमआरआई गर्न जा भन्दाखेरि त सुरुमा ठुलो जाँच गराउने कुरो त आएन नि त म्याम होइन।
उम्, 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 उम्,
डक्टरले एक्सरे हेर्नुहुन्छ, क्लिनिकली हेर्दाखेरि खासै देख्नु भएन र एक्सरे हेर्दा नि खासै देख्नु भएन भने रेस्ट गर्नु, तपाईँको नर्मली केही पनि छैन, अब नसा सम्बन्धी केही समस्या छ भने अलिक पछि हेरौँ अथवा होइन डक्टरको भनौँ न इन्भेस्टिगेसन सुरु हुन्छ।
उम्, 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 उम्,
हाड जोर्नी सम्बन्धी केही छ भने नसा सम्बन्धी या तपाईँको एमआरआई त्यतिखेरै अब हेर्दाखेरि नै त्यस्तै देखियो भने त बाहिरबाट नै थाहा भयो भने त डक्टरले एमआरआई पठाउनुहुन्छ।
उम्,
एमआरआई पठाइसकेपछि टोटली सबैको यो नसा चुँडिएको यस्तो यस्तो च्यातिएको भनेर देखिहाल्छ होइन।
उम्,
अब अपरेसन गर्नुपर्ने अथवा अपरेसन नगरिकन तपाईँको औषधि अथवा फिजियोथेरापीबाट नै रेस्ट गरेर नै हुने हो भने त्यो गर्नुहुन्छ।
उम्,
र यसलाई अपरेसनै गर्नुपर्ने भयो भने चाहिँ आर्थ्रोस्कोपी अथवा सर्जरी नै गर्नुपर्ने हो भने चाहिँ डक्टरले हामीलाई बोलाउनुहुन्छ है। अनि डक्टरले हामीलाई बोलाइसकेपछि नै हामीले सर्जरीमा लाग्ने जुन सामानहरू हुन्छ, इम्प्लान्ट्सहरू होइन, इम्प्लान्ट्सहरू पनि हामीले नै प्रोभाइड गर्छौँ र प्लस त्यसमा सर्जरीमा एसिस्ट गर्नुपर्ने हुन्छ म्याम है।
आ, उम्, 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 उम्,
म्याम अब म त अब त्यही सर्जरीमा जता पनि हिँडिरहेको छु नि त, त्यही सर्जरी आर्थ्रोस्कोपी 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 सर्जरीमा बसिरहेको छु नि त होइन।
उम्, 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 उम्,
केही नभए पनि मलाई चाहिँ नि त्यो अपरेसन सम्बन्धी टेक्निसियन भनौँ न अलिकति सबै हस्पिटलको ज्ञान हुन्छ क्या म्याम हामीसँग चाहिँ होइन।
उम्, उम्, उम्,
डक्टरहरू सबै डक्टरहरूसँग काम गरेको हुन्छु मैले होइन, सबै डक्टरहरूको टेक्निक हामीसँग हुन्छ र प्लस मैले ट्रेनिङ गरिसकेको छु, त्यो ट्रेनिङको नलेज मसँग जुन छँदैछ।
उम्, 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 उम्,
र सर्जरी पनि तपाईँको सबै एउटै किसिमले गर्ने भन्ने हुँदैन म्याम होइन, आफ्नो आफ्नो तरिका हुन त एउटै प्रोसिड्युर नै हुन्छ र डक्टरहरूको पनि आफ्नो आफ्नो तरिकाहरू हुन्छ नि त म्याम होइन, होइन आफ्नो आफ्नो नलेज आफ्नो आफ्नो तरिका पनि हुन्छ नि त होइन।
उम्, अह, पक्कै पनि अह, उहुँ, उहुँ,
र सबै डक्टरहरूसँग काम गरेको हुँदाखेरि सबै डक्टरहरूको नलेज चाहिँ मसँग भनौँ न केही नलेजहरू देखेको गरेको हुँदाखेरि मसँग त्यो नलेजहरू हुन्छ म्याम है।
उम्, उम्,
र मैले चाहिँ नि डक्टरलाई त्यो सर्जरीमा मैले एज अ हेल्प गर्ने हो म्याम, सर्जरीमा बसेर एसिस्ट गर्ने हो म्याम है।
आह, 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 आह,
डक्टर र डक्टर हुन्छु, म हुन्छु र सिस्टर हुनुहुन्छ, कहिलेकाहीँ अर्थोपेडिक डक्टरको रेजिडेन्टहरू पढ्दै गरेको डक्टरहरू, हाडजोर्नी सम्बन्धी पढ्दै गरेको डक्टरहरू हुनुहुन्छ, त्यही हामी ग्रुप हेरेर चाहिँ नि सर्जरी गर्ने हो।
उहुँ, उहुँ, उहुँ,
र सर्जरी गरिसकेपछि चाहिँ नि डक्टरकै सँगै फलोअपमा बस्नुहुन्छ है, डक्टरसँग फलोअपमा बस्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि डक्टरसँगै फलोअपमा बसेपछि डक्टरले नै प्रोपरली तपाईँले चाहिँ नि भनौँ न मसँग भन्दा पनि मसँग त बिरामी आउने कुरो भएन, हस्पिटलमा जाने डक्टरसँग आर्थोपेडिक डक्टरसँग भेट्ने र उहाँले नै ट्रिटमेन्ट गरेर उहाँले नै टिक्निको बनाउने काम हुन्छ।
उहुँ, उहुँ, उहुँ,
र मैले बुझेअनुसार चाहिँ म्याम, मैले मेरो नलेज भएअनुसार चाहिँ तपाईँको नर्मल्ली तपाईँको यो एसियल भन्ने नसा मेन जाने एकदम कमनली जाने भनेको एसियल भन्ने नसा तपाईँको घुँडाको, तपाईँको शरीरको जस्तै तपाईँको 50 केजी वेट छ भने 40 केजीको भार तपाईँको घुँडाले नै तपाईँको बोक्नुपर्ने हुन्छ म्याम है।
उम्, घोडाको अह, उहुँ, अह, पक्कै पनि अँ,
घुँडामा पनि तपाईँको एसियल भन्ने अगाडिपट्टिको नसा हुन्छ, पिसिएल भन्ने पछाडिपट्टिको नसा हुन्छ, यसरी हुन्छ म्याम, यसरी एसियल नसा हुन्छ, पछाडिबाट पिसिएल नसा यसरी गएको हुन्छ, एमसिएल भन्ने नसा यताबाट हुन्छ, एलसिएल भन्ने नसा यताबाट हुन्छ र पटेला टेन्डन भन्ने यसरी चारवटा पाँचवटा नसाहरूले चाहिँ नि तपाईँको खुट्टालाई स्टेबल गरेर राखेको हुन्छ है।
उहुँ, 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 स्टेबल गरेको हुन्छ अह,
तपाईँको कमनली यसमा जाने भयो भने एसियल नसा हो है।
उहुँ,
एसियल नसा गइसकेपछि चाहिँ बिरामी तपाईँको अपरेसन गरिसकेपछि नि रिसेन्टली तपाईँको अपरेसन भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि अब घाउ त तपाईँको नर्मल्ली तपाईँको घाउ त तपाईँको 1-2 हप्तामा सन्चो हुन्छ है।
उहुँ,
र तपाईँको नसा तपाईँको बनाउँदाखेरि तपाईँले हामीले अर्को नसा त्यही शरीरकै त्यही जुन बिरामी छ त्यही बिरामीकै अर्को नसा झिकेर जस्तै ह्यामस्ट्रिङ भन्ने नसा हुन्छ होइन, कमनली कमनली ह्यामस्ट्रिङ है, जुनको काम त हुन्छ नै होइन, जस्तै अब मेन काम त यसको छ नि त म्याम, मैले भने नि त अघि पनि होइन, सबै भार चाहिँ
उहुँ, अह, झिक्न मिल्ने अह, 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 भनेपछि त्यो अर्को नसा झिक्दा समस्या केही परेन बिरामीलाई?
पर्न त खासै समस्या त आउँदैन म्याम है, खासै समस्या त आउँदैन, तर शरीरकै भाग त्यसको केही काम त छ नि त म्याम होइन, त्यो काम त छ, त्यो कामलाई चाहिँ नि अब धेरै मोस्टली काम एसियलको हुन्छ, त्यो नसा सेक्रिफाइसै गर्नुपर्ने हुन्छ म्याम एउटा झिकेर।
आउँदैन अह, अह, उहुँ, उहुँ, उहुँ। त्यो अर्को नसा तपाईँले जुन नसामा ल्याएर राख्नुहुन्छ नि, त्यसमा तपाईँले सर्जरी गर्ने हो या फिट गर्ने हो, कसरी गर्नुहुन्छ?
हजुर हजुर, सर्जरी नै हुन्छ म्याम। सर्जरीमा तपाईँको अर्को नसा झिक्ने हो।
अह, अह,
सर्जरीमा तपाईँको हामीले स्पाइनल अथवा जिए अथवा ब्लक होइन, एउटा एनेस्थेसियाले चाहिँ नि बिरामीलाई चाहिँ ल ठिक छ तपाईँको ठिक छ, अपरेसन सुरु भइसकेपछि एनेस्थेसियाले लट्ठाइसकेपछि भनौँ न, अनि त्यसपछि हाम्रो सुरु हुन्छ अपरेसन, डक्टरले सुरु गर्नुहुन्छ अपरेसन होइन।
उम्, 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 उहुँ, उहुँ,
अनि त्यसपछिबाट दूरबिनद्वारा गर्ने अपरेसन हो म्याम यो चाहिँ खास तपाईँको आर्थ्रो भनेको तपाईँको जोइन्ट भयो होइन, आर्थ्रो हाड जोड्ने जोइन्ट भयो, र स्कोपी भनेको दूरबिन होइन।
उहुँ, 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 उहुँ,
दूरबिनले चाहिँ नि तपाईँको एकतिरबाट दूरबिन दुईवटा प्वाल बनाउँछ, दुईवटा तिनवटा प्वाल सानो सानो इन्सिजन है म्याम।
उहुँ, उहुँ, उहुँ।
अहिले नयाँ आएको प्रविधि भनौँ न, पहिला पहिला त तपाईँको धेरै पहिला त तपाईँको सबै चिरेर होइन, सबै चारचुर गरेर भित्रै तपाईँको खोलेर आँखाबाट हेरेर होइन बल्ल गर्नुपर्ने हुन्थ्यो है।
अह, अह। बल्ल अपरेसन गरिन्थ्यो। अँ,
अहिले चाहिँ कस्तो भन्दाखेरि अहिले धेरै टेक्निकल धेरै माथि पुगिसकेको छ म्याम होइन।
अँ,
अहिले चाहिँ स्कोपी, अब स्कोपबाट चाहिँ नि तपाईँको कस्तो हुन्छ भन्दाखेरि स्कोप हालिसकेपछि तपाईँको सानो चिजलाई नै धेरै ठुलो देख्छ क्या म्याम है। जस्तै यसरी मोनिटर हुन्छ म्याम होइन, टावर हुन्छ, मैले भनेँ नि त ठुलो ठुलो इक्विपमेन्टहरू हुन्छन् म्याम होइन।
अह, अह। उम्, उम्, उम्,
टावरमा चाहिँ नि सानो चिजलाई नै धेरै ठुलो देखिन्छ। त्यो भएपछि हाम्रो के हुने भयो भन्दाखेरि एकुरेसी आउने भयो एक त सर्जरीमा पहिलाको हेरेर अहिले एकुरेसी, सानो चिजलाई पनि ठुलो देखेपछि त राम्रोसँग क्लियर देख्यो नि त, आँखाले त देख्न सकिँदैन म्याम होइन।
उम्, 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 उम्,
अब जुम गरेर क्यामेराले नै हेरिसकेपछि टिभीमा चाहिँ ठुलो देखिने भयो। त्यो भएपछि हामीलाई कहाँनिर चाहिँ नि के भएको छ सानो सानो चिजहरू पनि समस्याहरू देखिने भयो।
उम्,
र अर्को एकुरेसी होइन, एकुरेसी चाहिँ नि ठिक आउने भयो क्या, तपाईँको जहाँ जे हो एकुरेसी छ नि त, एकुरेसी अपरेसनमा एकुरेसी पनि आउने भयो आर्थ्रोस्कोपी सर्जरीबाट। र अर्को कुरो सानो सानो घाउ लाग्ने भयो है, सानो सानो घाउ लागिसकेपछि तपाईँको हिलिङ पनि चाँडै हुने भयो आर्थ्रोस्कोपी सर्जरीबाट होइन है, हिलिङ पनि चाँडै हुने भयो, एकुरेसी पनि आउने भयो।
उम्, उम्, पक्कै पनि। अह।
र तपाईँको यसमा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि जस्तै बिरामी आयो, बिरामी आइसकेपछि अपरेसन सुरु भयो, आर्थ्रोस्कोपी सुरु भइसकेपछि चाहिँ जस्तै अब अपरेसन यति नै टाइम लाग्छ भन्ने हुँदैन है।
उहुँ, उहुँ,
तपाईँको अपरेसनमा कम्प्लिकेसनहरू आउन सक्छ, जे पनि हुनसक्छ नि त म्याम होइन, अपरेसनमा अब्स्ट्रकलहरू आउन सक्छ।
उहुँ,
नर्मली भन्दाखेरि चाहिँ तपाईँको एसिएल भन्ने नसा भनेको 1 घन्टादेखि 2 घन्टामा नर्मली सकिन्छ है।
उम्,
बिरामीलाई एसिएल भन्ने नसा चुडेको छ, एसिएल भन्ने नसा 2 घन्टा अपरेसन भ्यायो, भ्याइसकेपछि चाहिँ नि अब बिरामीलाई 3 दिनदेखि 4 दिन 5 दिन कति दिन हस्पिटल एडमिट गरेर राख्नुहुन्छ डाक्टर साहबहरूले होइन।
उहुँ, उहुँ, उहुँ,
राखिसकेपछि चाहिँ नि उहाँलाई चाहिँ नि अब सधैँ हस्पिटल राख्ने कुरो त भएन, नर्मली रेस्टै गरेर बस्ने भएपछि त डिस्चार्ज गरेर पठाइदिन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि तपाईँको नर्मली 1-2 हप्तामा तपाईँको घाउहरू सन्चो हुन्छ, बाहिरको घाउहरू, टाँका मारेको घाउहरू, घाउ लगाएको घाउहरू 1-2 हप्तामा सन्चो हुन्छ, टाँका खोलिन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि तपाईँको फिजियोथेरापी भन्ने स्टेप हुन्छ, फिजियो गर्नुपर्ने हुन्छ क्या होइन।
उहुँ, उहुँ, फेरि पछाडि अँ।
अब तपाईँको फिजियो अब नसा फिजियो गरेन यत्तिकै राखिरहेको भने त अब
त्यो फिजियो पनि तपाईँले गराउनुहुन्छ?
होइन, फिजियोथेरापी चाहिँ नि अब फिजियो सम्बन्धी नै पर्छ, उहाँले सिकाइदिनुहुन्छ अनि बिरामीले आफै घरमा गएर गर्ने हो है।
अरू हुन्छ? अह, अह, अह। गर्ने हो। अह।
अनि त्यसपछि घर पठाइदिन्छ 1 महिना जस्तो तपाईँको बैशाखीमा होइन, 1 महिना जस्तो बैशाखीमा हिँडाइन्छ।
उहुँ, उहुँ,
अनि फिजियो पनि स्टार्ट हुन्छ।
उहुँ, उहुँ,
नर्मली 1 महिनामा बैशाखी छोडिसकेपछि नर्मली हिँड्न सक्नुहुन्छ बिरामी 1 महिनामा है।
उहुँ, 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 उहुँ,
आर्थ्रोस्कोपी सर्जरी गरिसकेको बिरामीलाई चाहिँ 1 महिनामा नर्मली टुकु टुकु बिस्तारै बिस्तारै हिँड्न सक्नुहुन्छ। ब्याक टु वर्क जस्तै बसेर गर्ने कामहरू छ भने उहाँलाई काममा पठाउन 1 महिनामा, 1 महिना 1.5 महिनामा मजाले 1 महिना 1.5 महिना उहाँ काममा जान सक्नुहुन्छ है।
उहुँ। मजाले सकिन्छ। अह, अह। उहुँ,
र तपाईँको नर्मल्ली तपाईँको अब अपरेसनको पनि विधि हुन्छ म्याम होइन।
उहुँ,
अब अपरेसनको पनि धेरै विधि हुन्छ, टेक्निक हुन्छ क्या। यही तपाईँको अपरेसन अब जस्तै खेलाडीलाई गर्नु पऱ्यो भने होइन, धेरै तरिका, 3 तरिका भनौँ न, धेरै तरिका हुन्छ म्याम।
उहुँ,
तपाईँको चाँडै चाँडै रिकभर गराउने तरिका पनि हुन्छ होइन, अलिकति
उहुँ। चाँडै रिकभर गर्ने तरिकाको चाहिँ अलिकति चार्ज पनि महँगो लाग्ने होला, होइन?
हो तपाईँको त्यो सामान पनि महँगो पर्ने भयो होइन, अलिकति चाँडै जस्तै अब खेलाडीहरू जस्तै इन्टरनेसनल खेलाडी छ एउटा होइन, जस्तै अब इन्टरनेसनली नै खेल्ने खेलाडी छ भने त म अब एउटा राम्रो खेलाडी हुन्छ भने त मलाई त एक हप्तामा ठिक बनाउनु पऱ्यो नि त, नसा चुडेको छ होइन, एक हप्तामा ठिक बनाउनु पऱ्यो नि त उहाँ हो, त्यो पद्धति पनि हुन्छ।
आहा, महँगो पर्ने भयो। अह, अह, उहुँ, अह, अह, अह,
त्यो पद्धति गर्ने भने त चाँडै निको भइहाल्यो होइन, नभए चाहिँ न छ मजाले छ, आइसकेको छ, गर्नुहुन्छ डाक्टर साहबले।
उहुँ, अह। त्यो पद्धति पनि हामीसँग नेपालमा छ। अह, आइसकेको छ। अह। चार्ज महँगो छ, नर्मली व्यक्तिले त सकेन, अब खेलाडीले गर्न पर्ने भएपछि गर्नुहुन्छ।
हजुर, नर्मली व्यक्तिलाई अब जरुरी नपर्ने भएदेखि किन गर्नु पऱ्यो होइन म्याम, खर्च किन धेरै गर्नु पऱ्यो होइन, त्यो सम्बन्धी किन त्यो अपरेसन गर्नु पऱ्यो होइन।
अह, अह, किन गर्नु पर्यो? अह, अह।
जस्तै अब चाहिन्न होइन, म जानै पर्ने इमर्जेन्सी जानै पर्ने छ होइन, 1-2 हप्तामा म ब्याक काममै लाग्नुपर्ने छ भने चाहिँ त्यो पद्धति पनि छ।
उहुँ, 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 उहुँ,
नत्र नर्मली चाहिँ तपाईँको 3 महिना मजाले तपाईँको 1.5-2 महिना 3 महिना मजाले तपाईँको हिन्डुल गर्न नर्मली बाइक साइक चलाउन सक्ने भयो।
उहुँ। अह, अह, अह।
र तपाईँको टोटली रिकभर हुनलाई चाहिँ नि तपाईँको अब जस्तै अब नसा झिकेर चुडेको नसालाई सबै खुर्केर अर्को नसा हाल्ने हो नि म्याम होइन।
उहुँ, उहुँ, उहुँ,
अर्को नसा हाल्दाखेरि चाहिँ अब त्यत्तिकै त राख्न मिलेन, हड्डी दुलो बनाएर होइन, हड्डी दुलो बनाएर त्यहाँनिर चाहिँ नसा अब जस्तै यो नसा भयो म्याम होइन, जस्तै यो माथिपट्टि चाहिँ नि अब हाम्रो टाइट रोप भन्ने एडजस्टेबल लुप भन्ने एउटा बटन हुन्छ, सानो बटन।
उहुँ, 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 उहुँ,
बटनमा चाहिँ नि तपाईँको थ्रेडहरू हुन्छ कि धागोहरू हुन्छ, लुपहरू एकदम बलियो धागो म्याम होइन, बलियो धागोहरू हुन्छ म्याम होइन।
उहुँ,
यसरी अड्काएर माथिपट्टि नसा भयो, माथिपट्टि त्यो थ्रेड हुन्छ अनि माथिपट्टि बटन हुन्छ है, टाइट रूप, अनि तलबाट चाहिँ स्क्रु हालिन्छ म्याम है।
उहुँ, उहुँ,
माथिपट्टि चाहिँ बटन थ्रेड भयो, तलपट्टि चाहिँ स्क्रु। जस्तै माथिपट्टिको हड्डीमा चाहिँ नि सानो बटनले अड्काउँछ, हड्डी दुलो बनायो, हड्डी दुलो बनायो अनि हड्डी दुलोको भागको यता माथिपट्टि बटन लगायो होइन, अनि तलबाट धागोले नसालाई बान्यो, अनि नसा चाहिँ नि नसा बाँधिसकेपछि तलपट्टि नसा हुन्छ, अनि तलपट्टि हड्डीबाट नि दुलोबाट छिरा हुन्छ नसा होइन, अनि तलपट्टिबाट चाहिँ स्क्रु टाइट गर्यो म्याम।
उहुँ, उहुँ, उहुँ। आहा! आहा, ओके।
यो खालको चाहिँ नि तपाईँको प्रोसिड्युर हुन्छ है।
आहा। भनेपछि त्यो नसालाई जोइन गर्नको लागि पनि हड्डीको ठुलो भूमिका हुन्छ।
एकदम एक्ज्याक्टली म्याम होइन।
आहा।
अनि तपाईँको त्यो टोटल्ली तपाईँको नसा र हड्डीको मेटेरियल्स त अब मिल्नु पऱ्यो नि त, एउटा हड्डी हुनु पऱ्यो नि त होइन म्याम।
उहुँ, उहुँ, उहुँ।
त्यो हुँदाखेरि चाहिँ नर्मली तपाईँको त्यो हालेको स्क्रुहरू डिजल्भ हुनु पऱ्यो, हड्डीकै मेटेरियलसँग मिल्नु पऱ्यो होइन।
उहुँ, उहुँ, उहुँ।
त्यो हुँदाखेरि चाहिँ तपाईँको एक वर्ष त्यो हड्डी पुरै पुरिनलाई होइन, हड्डी सबै तपाईँको टाँसिनलाई, हड्डी नै भएर जानलाई, त्यो स्क्रुहरू पनि सबै बिलाएर जानलाई नर्मली एक वर्ष लाग्छ म्याम है।
उहुँ। उहुँ, उहुँ, उहुँ। तपाईँले यो त सबै यो अपरेसन थिएटरकै कुरा गर्नुभयो होइन?
हजुर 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 म्याम,
विशेष गरी चाहिँ नि अब खेलाडीमा यो समस्या हुन्छ पनि यहाँले बताइदिनु भयो र खेलाडीलाई एउटा सचेतनाको रूपमा पनि यहाँले भन्नुभएको छ, किनकि नलागेको रोग हाम्रो सानो केयरलेसले अथवा सानो अब भनौँ न त्यहाँनिर संयम नहुँदाले कहिलेकाहीँ अब त्यो भइदिन्छ होइन, त्यो भयो भइहाल्यो, अब चाहेर त हुँदैन, नचाहँदा नचाहँदै हुने कुरा हो, यसले ठुलो समस्या निम्ताउँछ, जस्तो अपरेसनै गर्नुपर्ने होइन, खर्चका कुराहरू धेरै कुराहरू यहाँले बताइसक्नु भएको छ।
हजुर म्याम, हजुर हजुर म्याम, ओके ओके, हजुर हो, हजुर म्याम, हजुर हजुर म्याम,
पोखरामा चाहिँ यो पद्धतिको सामानहरू कुन कुन हस्पिटलमा होला, यहाँले कुन कुन हस्पिटलमा गएर काम गर्नुभएको छ, त्यो पनि खुलाइदिनुहोस् न।
ओके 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 म्याम। अब यो हस्पिटलमा चाहिँ अब पोखराको उसमा हेर्ने हो भने चाहिँ अहिले गण्डकी हस्पिटलमा पनि सुरु भइसकेको छ है। अब मेन त तपाईँको मैले गएर सिधै हस्पिटलमा बसेर मैले अपरेसन गर्ने त होइन म्याम, हाडजोर्नी सम्बन्धीको डक्टरले गर्ने हो अपरेसन होइन।
होइन होइन,
हाडजोर्नीको डक्टरलाई पनि तपाईँको नर्मल्ली फेलोसिप एक वर्ष फेलोसिप गर्नुपर्ने हुन्छ है, त्यही सम्बन्धी पढ्नुपर्ने हुन्छ है।
पक्कै पनि,
तपाईँको ठुलो कन्सल्टेन्ट भइसकेपछि पनि यो सम्बन्धी ट्रेनिङ गर्न एक वर्ष ट्रेनिङ गरेर आएर अनि बल्ल सुरु गर्ने है। तपाईँको गण्डकी हस्पिटलमा पनि तपाईँको यो सम्बन्धी डक्टर पढेर आइसक्नु भएको छ।
बल्ल,
गण्डकी हस्पिटलमा पनि लगभग एक वर्ष भयो होइन, सुरु भइसकेको छ है। तपाईँको नर्मली पहिला पहिला चाहिँ नि अब भनौँ न कुनै कुनै केसहरू चाहिँ नि अब बाहिरबाट डक्टरहरू अरू अरू एक्सपिरियन्स डक्टरहरूलाई चाहिँ नि बोलाएर होइन अपरेसन पनि लगभग अलिअलि अपरेसन त भएको थियो म्याम होइन।
बोलाउनु पर्थ्यो, बोलाएरै गरिन्थ्यो। अह अह अह।
सामानहरू सबै भनौँ न सबै सामानहरू इक्विपमेन्ट हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि हस्पिटलसँग नभएको खण्डमा इक्विपमेन्ट नभएको खण्डमा चाहिँ हामीले लिएर जान्छौँ कि इक्विपमेन्टहरू पनि सामानहरू पनि हामीले लिएर गएर अपरेसन हामीले गराउँछौँ म्याम है।
उहुँ, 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 उहुँ। उहुँ।
गण्डकी हस्पिटलमा एक वर्ष भइसक्यो, सुरु भइसकेको छ।
उहुँ, उहुँ।
तपाईँको जिएमसीमा होइन, मणिपालमा, मेट्रो सिटीमा, फिस्टेलमा, चरकमा, फेवा सिटीमा होइन म्याम।
उहुँ, उहुँ। चरकमा पनि होला। आहा। आहा।
तपाईँको नर्मल्ली हेर्दाखेरि लगभग मेन मेन हस्पिटल सबै हस्पिटलमा हजुर
यिनै हस्पिटल नै हुन्छ। मेन मेन हस्पिटलमा सामान छ, तपाईँ मेन मेन हस्पिटल पुगिसक्नु भएको छ होइन?
हजुर हजुर सामान भएको ठाउँमा छँदैछ, हामीले सामान लिएर जानै परेन म्याम होइन।
आहा। उहुँ, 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 उहुँ।
सामान नभएको ठाउँमा पनि हामीले चाहिँ नि प्रोभाइड गरेर सामान इक्विपमेन्टहरू प्रोभाइड गरेर हामीले अपरेसन गर्ने वातावरण हामीले मिलाउँछौँ म्याम, सबै हस्पिटलमा हुन्छ।
उहुँ। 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 आहा। यो चाहिँ नर्मली रूपमा सानो बच्चाहरूमा त्यो समस्या, जस्तो अब यहाँले भने जस्तो लडेर अथवा केही कारणवश चाहिँ त्यस्तो भइहाल्यो र ट्रिटमेन्ट गर्नु पर्यो भने चाहिँ कतिको जटिल हुन्छ?
ओके ओके। सानोमा म्याम, सानो बच्चाहरूमा म्याम, सानो
अह, सानो सानो बच्चाहरूलाई, अह, सानो सानो बच्चा पनि उफ्रिने, चकचक गर्ने होइन, बेडबाट तल धाम फाल्ने, तिनीहरूलाई पनि त्यो समस्याहरू आउन सक्छ।
ओके, हुन्छ हुन्छ, जान्छ जान्छ म्याम, सानो बच्चाहरूमा आउँछ आउँछ म्याम, एक्ज्याक्टली आउँछ आउँछ म्याम है।
अह।
यो त तपाईँको अब जस्तै जतिखेर जसलाई पनि आउने भयो नि म्याम होइन।
आउने भयो।
अब लडेर हुने कुरा हो होइन, लडेर पनि नलड्ने भन्ने कोही पनि हुँदैन होइन, जो पनि लड्न सक्ने यहाँले।
अह अह। अह अह। अह अह। आहा।
बच्चामा पनि यस्तो समस्याहरू भनौँ न यस्तो आउँछ म्याम, बच्चाहरू पनि लड्न सक्छ, बच्चाहरूको पनि नसा चुड्छ म्याम है।
उहुँ। उहुँ।
बच्चाहरूमा पनि सम्भव गरिन्छ म्याम।
उहुँ।
बच्चाहरूमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अल इनसाइड टेक्निक गर्छ म्याम। जस्तै मैले तपाईँको भनेँ नि, जस्तै बच्चाहरूको त तपाईँ हड्डीहरू त बन्ने भयो नि त म्याम होइन, बिस्तारै तपाईँको हड्डीहरू सबै बढ्ने भयो, मांसपेशीहरू बढ्ने भयो, बच्चै बढ्ने भयो नि त होइन।
उहुँ। उहुँ, उहुँ, उहुँ।
त्यही भएर यो सम्बन्धी विस्तृत तपाईँको के हो सबै प्रोपरली त अब डाक्टर साहबले खुलाउनुहुन्छ, हामीलाई भनौँ न त्यो सबै कुराहरू त हामीलाई नलेज हुँदैन, अर्थोपेडिक डक्टरले नै खुलाउनुहुन्छ, उहाँहरूलाई नै थाहा हुन्छ।
अह। अह अह। उहुँ, उहुँ। उहुँ, उहुँ।
मैले बुझेअनुसारको तपाईँको बच्चाहरूमा चाहिँ म्याम तपाईँको अल इनसाइट भन्ने टेक्निक हुन्छ। जस्तै मैले भने नि आजको भोलि नै तपाईँको खेलाडीहरूमा गर्ने प्रविधि प्रोसिड्युर चाहिँ नि बच्चामा गर्न सक्छ म्याम।
गर्न सकिन्छ।
मजाले।
एकदमै खुसी लाग्यो तपाईँसँग धेरै कुराहरू हामीले जानकारी लिन पनि पायौँ, यहाँको अनुभवहरू यहाँले सेयर पनि गर्नुभयो होइन, एकदमै खुसी लाग्यो।
हजुर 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 हजुर।
र यहाँसँग अरू पनि बाँकी दिनहरूमा हामी जोडिँदै जानेछौँ।
Okay ma'am.
अहिले चाहिँ हामी कार्यक्रमको लगभग अन्त अन्तमा छौँ, यदि केही छुटेका छन् भने यहाँले राख्न सक्नुहुनेछ।
Okay okay ma'am. छुटेको भन्दा पनि अब यस्तो छ म्याम होइन, जस्तै मैले चाहिँ देखेको म्याम होइन, जस्तै अब तपाईँको यो तपाईँको एमआरआई नगरिकन देखिँदैन होइन, र जुन यो तपाईँको हाडजोर्नीको डक्टरले क्लिनिकली राम्रोसँग नहेरेसम्म थाहा हुँदैन। तपाईँको नसा चुडिसकेपछि के हुन्छ भन्दाखेरि दुखाइ हुँदैन म्याम, र बिरामीहरू दुखाइ हुँदैन। नर्मली के हुन्छ भन्दाखेरि हड्डीको त एसिएलकै कुरा राखौँ है, एसिएलकै प्रसङ्ग जोडिरहेको छ कि एसिएल भन्ने नसा चुडिसकेपछि के हुन्छ भन्दाखेरि नसा चुड्यो, यो यहाँनिर गाँसेको नसा थियो, यहाँबाट नसा चुड्यो, नसा चुड्यो र त्यो नसा अन्ततिर गएर गाँसिन्छ क्या म्याम।
पछि त्यसले खोज्छ नि त।
है, यो नसा एसिएल भन्ने नसा चुड्यो, यहाँबाट चुड्यो, तपाईँको पिसिएल भन्ने नसामा गएर टाँसिन्छ म्याम। जहाँ बस्नुपर्ने त्यहाँ बसेको छैन, अन्त्य गएर टाँसिन्छ। र कुनै कुनै नसा चुड्यो भने त्यहीँ डल्लो परेर बस्छ।
बस्छ।
त्यो भयो भने तपाईँ खुट्टा त हिँड्न त नर्मली मान्छेहरू हिँड्न सक्छ म्याम है। तपाईँको लड्यो, अहिले भर्खर लडेको छ भने यो तपाईँको स्वेलिङहरू नर्मली मांसपेशीको चोटहरू त केही समयमा निको हुने भयो नि त होइन। मांसपेशीको दुखाइहरू निको भइसकेपछि एसिएल भन्ने नसा त्यहाँ डल्लो परेर बस्छ, नर्मली मान्छेहरू हिँड्नुहुन्छ है। यो एकदम मैले भन्न खोजेको चाहिँ नर्मली मान्छेहरू हिँड्नुहुन्छ अनि मलाई केही पनि भएको छैन जस्तो हुन्छ क्या, चेकअप गराउनु गएको छैन, आफूले मलाई केही भएको छैन, हिँड्न भइरहेछ, ठिक छ।
तर ट्रिटमेन्टको लागि प्रोसेसिङमा चाहिँ जानु पर्यो।
मैले भन्न खोजेको चाहिँ म्याम, नर्मली मान्छे हिँड्न सक्छ, हिँड्न सकिसकेपछि मान्छेले केयरलेस गर्छ क्या।
अँ
केयरलेस भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको नसाले बाँधेर राखेको छ र त मान्छेको हड्डी राम्रोसँग स्टेबल चल्छ, स्टेबिलिटी हुन्छ।
अँ अँ
नसा तपाईँको चुडिसकेपछि घस्रण बढी हुन्छ म्याम, हड्डी हड्डी चिप्लिने भयो क्या। चिप्लिसकेपछि तपाईँको त्यो तपाईँको हड्डीमाथि चाहिँ नि कार्टिलेज भन्ने हुन्छ है, कुरकुरे हड्डी होइन, कार्टिलेज घिसिने भयो होइन, कार्टिलेज घिसिने भयो। त्यो भइसकेपछि बाथरोगहरू होइन, तपाईँको हड्डी नै घिसिसकेपछि त भनौँ न अर्को समस्या थपियो नि त म्याम होइन।
अरू समस्या। अँ
नसाको समस्यालाई केयरलेस गरिसकेपछि अरू समस्याहरू पनि थपिने भयो क्या केयरलेस भइसकेपछि। त्यही भएर सानो चोट लाग्यो भने नि अर्थोपेडिक डक्टरबाट जानुहोस् भन्छु म चाहिँ। जति पनि अब यो भिडियो हेरेर बस्नुभएको छ होइन, उहाँलाई चाहिँ म चाहिँ अब जति पनि सानो चोट भयो भने केयरलेस नगरिकन हस्पिटलमा जानुहोस्।
अँ पक्कै पनि। अँ
त्यो प्लस तपाईँको भित्र हड्डीमा चाहिँ नि नसा मात्र नभइकन, हड्डीहरू मात्र नभइकन साना सानो जालीहरू पनि हुन्छ क्या, दुईवटा हड्डीको बिचमा सेफ्टी हुन्छ, मेनिस्कस भन्छ म्याम है, दुईवटा हड्डी बिचको गद्दी भन्छौँ हामीले त्यसलाई, मेनिस्कस भन्छ मेडिकल भाषामा होइन। त्यसले चाहिँ दुईवटा हड्डी बिचलाई चाहिँ नि सपोर्ट गरेर राखेको हुन्छ कि, त्यही माथि चाहिँ हड्डी भयो, तल नि हड्डी माथि नि हड्डी, बिचमा चाहिँ त्यो गद्दी क्या म्याम, त्यसले त्यसमा चाहिँ हड्डी खेल्ने हो म्याम है।
अँ अँ
त्यो नसा चुडिसकेपछि हड्डी त लचक हुने भयो अनि मेनिस्कसहरू पनि च्यातिदिन्छ म्याम है। अब त्यसले चाहिँ नि मेनिस्कसले चाहिँ नि हामीलाई चाहिँ नि सक एब्जर्ब गर्छ है, मान्छेलाई हिँड्न सजिलो बनाउँछ। यो मेनिस्कसहरू च्यातिने भयो, कार्टिलेजहरू फुट्ने भयो, हड्डीमा अरू समस्याहरू पनि आउने भयो म्याम है। त्यही भएर तपाईँको सानो चोट अब भनौँ न एक्सरेमा त
अँ
डक्टरको भनाइअनुसार नै डक्टर भाटामा गएर डक्टरले भन्नुभएको छ भने एमआरआई गर्नुपर्छ भने एमआरआई गर्नुहोस् होइन, र सानो अपरेसन गर्नुपर्छ भने अपरेसनै गर्नुहोस्, आर्थ्रोस्कोपिक अपरेसन केयरलेस चाहिँ नगर्नुहोस्।
अँ यसको लागि केयरलेस नगर्नुहोस्।
भोलि नत्र तपाईँको हड्डी नै तपाईँको सबै काटेर फालेर स्टिलको हड्डी हाल्नुपर्ने समस्याहरू चाँडै नै आउन सक्छ म्याम।
अँ अँ स्टिलहरू हालेको धेरै देखिन्छ। एकदमै खुसी लाग्यो यहाँको अमूल्य समय हामीलाई दिनुभयो र यहाँले धेरै धेरै जानकारी पनि दिनुभयो, किनकि मान्छेको सानो केयरलेसले गर्दाखेरि पछि गएर ठुलो क्षति हुनसक्छ।
हो, टिकेआर भन्छ। हजुर, हस्, धन्यवाद म्याम। ठुलो समस्या आउँछ आउँछ आउँछ।
त्यो क्षतिबाट जोगिनको लागि पनि यहाँले आग्रह गर्नुभयो।
ओके ओके म्याम।
सानो एजमा यहाँले आफ्नै देशमा बसेर काम गरिराख्नु भएको छ, थुप्रैलाई प्रेरणाको स्रोत पनि बन्नुभएको छ।
हजुर हजुर
यहाँको बाँकी फ्युचरको लागि हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट हार्दिक शुभकामना पनि दिन चाहन्छौँ।
हजुर।
हामीसँग हुनुहुन्थ्यो अर्थोस्कोपी जावेद हुसेन हुनुहुन्थ्यो। उहाँ चाहिँ यति बेला चितवनमा हुनुहुन्थ्यो र चितवनबाट अहिले पोखरामा हुनुहुन्छ र जहाँ पनि जुन हस्पिटलमा पनि हाड जोर्नी सम्बन्धी कुनै पनि अपरेसनहरू हुँदैछ भने त्यहाँनिर उहाँलाई भेट्न सकिन्छ र उहाँले जुन जानकारी दिनुभयो त्यो जानकारी पक्कै पनि सराहनीय छ, किनकि हामीले कहिलेकाहीँ केयरलेस गर्छौँ, हिँड्न सकिराखेकै छौँ के रे भनेर सोध्छौँ, खर्चका कुराहरू ल्याउँछौँ, तर खर्च अहिले थोरै थोरै गरियो भने पछि ठुलो क्षतिबाट जोगिन सकिन्छ।
आर्थ्रोस्कोपी। एक्ज्याक्टली।
र यो म त सुरुमै के भन्छु भने हामी खेल्छौँ या जिम गर्छौँ अथवा भागदौड।
गर्छौँ, कुनै पनि कामहरू गर्छौँ भने त्यसमा सावधानी पनि अपनाउनुहोला। आफ्नो हेल्थ, आफ्नो शरीर आफूले सक्ने मात्रै गर्नुहोला भन्न चाहन्छु। र जावेद हुसेन सरले पनि त्यही कुरालाई जोड गर्नुभएको छ। हामीले कार्यक्रममा थुप्रै कुराकानी राख्यौँ, स्वास्थ्यसँग सम्बन्धित रहेर, रिलेटेड रहेर हामीले गरेका कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ भने यहाँलाई पनि कुनै त्यस्ता कुनै ज्ञान छ, हेल्थसँग सम्बन्धित कुनै ज्ञान छ र तपाईँलाई राख्न मन लाग्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको प्रतिक्रियाको अपेक्षा राख्दै हामी अर्को साता भेट्ने बाचासहित मलाई फुल्ली सपोर्ट गर्नुहुने कमललाई धेरै धेरै धन्यवाद दिँदै राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। म बिदा चाहन्छु। हस्त नमस्ते।